नेपालमा मैले टिभीसी हेरिसकेपछि चाहिँ के लाग्यो भने नेपालमा जम्मा दुईजना मात्रै रहेछन् कि ह्यान्डसम भने। एउटा चाहिँ अहिले अनमोल केसी भन्छन्, दोस्रोमा मै हो कि जस्तो लाग्यो मलाई। अब फिल्ममै गएँ भने त अनमोल दोस्रो हुन्छ होला, फेरि टिभीसीमा आउँदै यस्तो छ मेरो आक्रमण शैलीमा छ र उहाँकी मम्मीको पनि अहिले राम्रै आइरहेछ होइन। उहाँले के के माग्ने भन्ने कुरा गर्नुभएको छ अरे। अब त्यो विषयमा ठिक छ, अब फेरि पछि कुरा गरौँला। हजुर, बिहेको कुरा आधा घन्टामा बिहेको कुरा,
आधा घन्टामा बिहे गरिदिने कुरा, आधा घन्टामा बिहे।
ए आधा घन्टामा बाबुको बिहे भनेपछि त उहाँ त धेरै बिजी हुनुहुन्छ जस्तो लाग्छ मलाई। नेपाल अधिराज्य भरी उहाँको डिमान्ड हुन्छ, आधा घन्टामै बिहे सकाइदिनु हुने रहेछ। अनि मान्छे बिहानै जन्तिजा बेलुका फर्केर आइज, 7-8 घन्टा लाएर बिहे सकाउँछन्, जम्मामा आधा घन्टामै सकाइदिने डिमान्ड पर्छ उहाँको
बाबा कन्सल्टेन्सीको एड गर्दाखेरि त्यसमा केही न केही रूपमा अलिकति मम्मीको पनि झझल्को आओस् भन्ने पनि चाहना रहेछ उहाँहरूको, कपाल लामो लामो देखेर के त। अनि बाबाको पनि झझल्को आउने, मम्मीको पनि झझल्को आउने भएकोले ठ्याक्कै मिल्छ भन्ने हिसाबमा उहाँहरूले राख्नु भएको रहेछ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि एकचोटि बाबाको एजुकेसन कन्सल्टेन्सीलाई आगामी दिनहरूमा अस्ट्रेलिया मात्रै हो क्या र अस्ट्रेलिया चाहिँ यति मान्छे थुपार्नु कि यहाँबाट भेट्न पनि अब आफन्त भेट्न पनि अस्ट्रेलिया जानु परोस् हामीले पनि, त्यसको लागि पनि शुभकामना दिन चाहन्छु। Thank you.
पनि र प्रमोसन सो पनि भएको हिसाबमा सुरुमै अघि कक्रोचले के भन्यो भने अब ऊ हल्का बाबा बाबा जस्तो पनि देखिने भएकोले पनि खेलाएको र कपाल भएको कारणले मम्मीको पनि झल्को आओस् भनेर खेलाएको भन्दा चाहिँ म यहीप्रति नै शङ्का गरेँ कि भर्खरै मैले यो वास्तवमै मिक्स कट रहेछ होइन। अब बोल्न पनि गाह्रो छ, फेरि यहाँ त मुद्दा लाग्ने कुरो पनि छ होइन। उहाँ पुरुषै हो होइन, फेरि मैले पत्रकारलाई भने होइन, कलाकारलाई नै भने हो। त्यसले गर्दाखेरि शङ्कास्पद कुरा गरौँ यसले होइन, परीक्षण हुन्छ यसको। अब रह्यो कुरो बाबा एजुकेसनल कन्सल्टेन्सीको चाहिँ टिभीसी गर्दाको कुरा रह्यो। त्यहाँ चाहिँ एउटा कलेजको विद्यार्थी र पढ्न छोडेर चाहिँ आन्दोलनतिर लागेको भूमिका गरेको छु मैले। एउटा सन्देश दिन खोजेको छ टिभीसीले पनि, हामी सही गन्तव्य अथवा सही चाहिँ मार्गनिर्देशनको अभावमा कतिपय अवस्थामा हाम्रो सपना अथवा हाम्रो भविष्यहरूलाई चाहिँ गलत बाटोतिर पनि प्रयोग गरेका छौँ हामीले। र यसको मुख्य सन्देश के हो भने नेपालमा यसरी नै आन्दोलन गर्ने, ढुङ्गा हान्ने, टायर बाल्ने युवाहरू सिप नसिक्ने होइन, अनि भोलि भविष्य नदेखेर विदेश जाने त्यस्ता युवाहरू चाहिँ अब अस्ट्रेलिया लाने अथवा अरू पढ्नुपर्ने कन्ट्रीहरूमा लाने, पढाउने र नेपालै फर्काएर नेपाल बनाउने अभियानमा चाहिँ अब लाग्नुपर्छ र त्यसरी लगाउनुपर्छ भन्ने एउटा सन्देश पनि यो टिभीसीले दिएको छ जस्तो लाग्छ मलाई। मैले त्यही भूमिका निर्वाह गरेको छु। र नामै कति मिठो छ के बाबा, हामीलाई भोले बाबा भन्दाखेरि कति भक्त हुन्छौँ हामी। घरमा श्रीमतीले श्रीमानलाई बोल्ने शब्द बाबा, अहिले त गर्लफ्रेन्डले बोयफ्रेन्डलाई बोल्ने शब्द पनि हो यो बाबा, बाबा भन्ने त्यस्तो भएको छ। अब कसैको छोरी चाहिँ भोलि बाबा कन्सल्टेन्सीमा आएर काउन्सिलिङमा बसिरहेको बेलामा उसको ड्याडको फोन आयो भने चाहिँ अलिकति गाह्रो हुने रहेछ। कहाँ छौ छोरी भनेर सोद्धा म यहाँ बाबासँग छु भन्यो भने चाहिँ मार्छन्, त्यो चाहिँ अलिकति गाह्रो हुने रहेछ होइन। अरू त सबै ठिक छ, त्यतातिर पनि ध्यान दिनु होला कि यो बाबा सँगसँगै मम्मी एजुकेसन कन्सल्टेन्सी पनि खोल्ने हो, त्यता पनि ध्यान दिँदाखेरि राम्रो। र एउटा नेपालबाट अस्ट्रेलियामा पढ्न गएर अस्ट्रेलियामा आफ्नो अध्ययन पुरा गरिसकेपछि नेपालै फर्केर नेपाल आफ्नै देश बनाउनका लागि प्रयोग गरौँ, त्यही नै चाहिँ अहिलेको मुख्य आवश्यकता हो जस्तो लाग्छ। त्यही सन्देश बोकेको छ। र आज जनै पूर्णिमा रक्षाबन्धन पनि हो। अब यो रक्षाबन्धन भन्ने बित्तिकै रक्षाकै याद आइहाल्ने क्या, फेरि रक्षाबन्धन भयो त भनेर एका बिहानै मलाई सोधिरहनु भएको थियो। मेरो त 4 वर्षदेखि म रक्षाबन्धनमै छु, भद्रगोलमा, फेरि बाहिर होइन, पछाडिको सोल्टिनीहरूले मन नदुखाउनु होला, बाहिर त म अविवाहितै हो, बाहिर अविवाहितै हो। र धेरैजना चाहिँ अविवाहित पनि हुनुहुँदो रहेछ पत्रकार साथीहरू पनि, किनभने विवाहित हुनुहुन्थ्यो भने यतिखेर ससुरालीमा जनै भिर्दै हुनुहुन्थ्यो पनि होला, यहाँ हुनुहुन्छ। सबैजनालाई फेरि यो चाडको पनि शुभकामना।
र आगामी दिनमा बाबा एजुकेसन कन्सल्टेन्सीले प्रगति गरोस्। अध्ययन र अध्यापनका क्षेत्रमा काम गर्नुहुने सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पारदर्शी निष्पक्ष हिसाबमा राम्रो सेवा प्रदान गर्न सकोस्। हामी पनि त्यही उद्देश्य, त्यही चाहिँ प्रयोजनका लागि बाबासँग आबद्ध भएका छौँ। र यो बाबा एजुकेसनल कन्सल्टेन्सीको टिभीसी आज हामी अब यहाँ सो गर्न गइरहेको छौँ एकैछिनमा। पहिलो सो नै यति धेरै हाउसफुल छ होइन। अब फिल्महरू अहिले पनि बलेले नै बजाएको, शङ्कै छैन यो। कि ताली मजाले बजाउनु पर्यो, केही 2-4 रुपियाँ दिन्छु भन्नुभएको छ कि क्या यसलाई? बढ्तै बजायो भने तपाईँ नखेले बापतको पाउनुहुन्छ भनेको छ कि जस्तो लाग्यो मलाई। अनि इनिसियल हान्छ यसले, सुपर हिट हुन्छ जहाँसम्म लाग्छ मलाई। धेरै दिन मनाउँछ यो टिभीसीले, एकदमै राम्रो बनाएको छ। मेरो त कुरै नगरौँ, म हो कि होइन भन्ने नै कन्फ्युज हुन्छ कहिलेकाहीँ त त्यो हेर्दा। हिजो पनि हेर्दै म होइन नै भनेर निस्किया म, तर म नै हो। अहिले एकछिनमा हेर्न पाउनुहुनेछ। नेपालमा मैले टिभीसी हेरिसकेपछि चाहिँ के लाग्यो भने नेपालमा जम्मा दुईजना मात्रै रहेछन् कि ह्यान्डसम भने। ऊ त अन्तिमबाट चाहिँ दोस्रोमा हो, एउटा चाहिँ अहिले अनमोल केसी भन्छन्, दोस्रोमा मै हो कि जस्तो लाग्यो मलाई। अब फिल्ममै गएँ भने त अनमोल दोस्रो हुन्छ होला, फेरि टिभीसीमा आउँदै यस्तो छ मेरो आक्रमण शैलीमा छ। र उहाँकी मम्मीको पनि अहिले राम्रै आइरहेछ होइन। उहाँले के के माग्ने भन्ने कुरा गर्नुभएको छ अरे। अब त्यो विषयमा ठिक छ, अब फेरि पछि कुरा गरौँला। हजुर, बिहेको कुरा आधा घन्टामा बिहेको कुरा,
आधा घन्टामा बिहे गरिदिने कुरा, आधा घन्टामा बिहे।
ए आधा घन्टामा बाबुको बिहे भनेपछि त उहाँ त धेरै बिजी हुनुहुन्छ जस्तो लाग्छ मलाई। नेपाल अधिराज्यभरि उहाँको डिमान्ड हुन्छ, आधा घन्टामै बिहे सकाइदिनु हुने रहेछ। अनि मान्छे बिहानै जन्तिजा, बेलुका फर्केर आइज, 7-8 घन्टा लाएर बिहे सकाउँछन्, जम्मामा आधा घन्टामै सकाइदिने डिमान्ड पर्छ उहाँको। र अब धेरै नबोलौँ, जहाँसम्म लाग्छ मैले अघि मेरो आफ्नै तारिफ गरेपछि तपाईँहरू टिभीसी नै हेर्न आतुर हुनुहुन्छ जस्तो लागिसक्यो मलाई। त्यसले गर्दा अब त्यतातिर लागौँ। सबैलाई thank you आइदिनु भयो, यहाँहरू सबैजनालाई सम्मान र बाबा एजुकेसन कन्सल्टेन्सीलाई पनि हामीलाई यो अभिनय गर्ने मौका, काम गर्ने मौका प्रदान गर्नुभयो। सधैँ राम्रो निष्पक्ष काम गर्नुहोला। जसले राम्रो काम गर्छ, जसले विश्वास जित्छ, त्यहीँ नै मान्छेहरू जाने पनि हो। त्यसले गर्दा राम्रो काम गर्नुहोला। फेरि पनि उपस्थित सबैलाई thank you भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।
त्यहाँ ओर्लिसकेपछिको जब मान्छेहरूको लाइफ सुरु हुन्छ नि, त्यहाँ गइसकेपछि तपाईँको धेरै दुःख हुन्छ, काम पाइँदैन, तपाईँको धेरै कुराहरू गर्नुपर्छ। त्यसमा नै हामीले चाहिँ स्टुडेन्टलाई सकेसम्म आफू मैले जानेको, जुन मैले स्टुडेन्ट लाइफमा आफै अस्ट्रेलिया गएर भोगेका दुःखहरू सबै सम्झेर मैले उहाँहरूलाई सक्ने सक्दो हेल्प गर्छौँ होइन। त्यो एउटा मेन कुरा हो। र अर्को कुरा अब अहिलेको यङ जेनेरेसनहरू सबैजना फेसबुकमै कनेक्टेड भएको हुनाले मैले सकेसम्म मलाई मेसेज पठाउने स्टुडेन्टहरू सबैलाई अस्ट्रेलियामा अब सिडनीमै भएकोहरूलाई त मैले हाम्रो सर्भिसहरू त भइ नै हाल्छ होइन, तर अब काठमाडौँबाट, नेपालबाट, विभिन्न ठाउँहरूबाट हामीलाई मेसेजहरू आउँछ होइन, दाइ म अस्ट्रेलिया आउनु पऱ्यो के गर्नुपर्छ भन्छ, कोही भन्छ दाइ म त यस्तो यस्तो छ म के गर्नुपर्छ भन्छ। हामीले भन्छौँ हामी म्यान पावर कम्पनी होइन, हामी चाहिँ अस्ट्रेलियामा स्टुडेन्ट भिसामा स्टुडेन्ट पठाउने कम्पनी हो, अफिस हो। र हामीले राम्रो एजुकेसन ब्याकग्राउन्ड भएको, आइएल्टिएसमा राम्रो नम्बर भएको, जस्तै इङ्ग्लिसमा राम्रो नम्बर भएको स्टुडेन्टहरूलाई हामी भिसा 99% ग्यारेन्टी हो। अब 100% भिसा भन्न मिल्दैन हामीले होइन, तर हामीले सकेसम्म सबै डकुमेन्टहरू राम्रोसँग मिलाएर इमिग्रेसनमा भिसा लाग्ने तरिकाले काम गर्छौँ होइन। यो हाम्रो मेन सर्भिस हो। र अब मेन कुरा हामी चाहिँ अब अस्ट्रेलियामा सायद हामी नै पहिलो यङ जेनेरेसन होला जसले चाहिँ एजुकेसन सेक्टर खोलेका छौँ होइन। अब प्रायः सबैजनाहरू अलिकति हामीभन्दा वान जेनेरेसन अगाडि हुनुहुन्छ र उहाँहरूलाई अफिस टाइमभन्दा पछि कन्ट्याक्ट गर्न गाह्रो हुन्छ। तर हामीलाई चाहिँ के छ भने फेसबुक, भाइबर, कुनै पनि अब सोसियल मिडियामा कन्ट्याक्ट गर्दाखेरि हामी इजिली एभाइलेबल हुन्छौँ होइन। त्यो पनि हाम्रो एउटा बेनिफिट छ होइन। अब त्यही हो, अरू कुराहरू जान्नु पऱ्यो भने तपाईँहरूले फेसबुकमा कन्ट्याक्ट गर्नुहोस्, हामीलाई हाम्रो काठमाडौँ अफिस जानुहोस्, हामीलाई सिडनीमा कोही हुनुहुन्छ भने भेट्न पठाउनुहोस्। र त्यो बाहेक हामीले अब अरू के समस्या आइपर्छ स्टुडेन्टलाई अस्ट्रेलिया गइसकेपछि, कसैको डिपेन्डेन्ट भर्खर बिहा गरेको हुन्छ उहाँहरूलाई बोलाउनु पऱ्यो, र कतिजनाको भर्खर आज भिसा लाग्यो, दुई हप्तापछि अस्ट्रेलिया गइरहेको छ, तर आज भिसा लाग्ने बेलासम्म स्टुडेन्ट सिङ्गल छ र यो बिचमा उहाँहरूले बिहा गर्नुभयो, तर कन्सल्टेन्सीहरूले 2 महिना अगाडि बिहा गरेको कागज बनाइदिन्छ। त्यो गर्दाखेरि धेरैको भिसाहरू रिजेक्ट भइरहेको छ होइन। त्यो कुराहरू चाहिँ हामीले एकदम राम्रोसँग हेरेर गर्छौँ होइन।
त्यो बाहेक अब पढाइसकेपछि सबैजनाको आफ्नो सपना हुन्छ, प्यारेन्ट्सहरूलाई अस्ट्रेलिया बोलाउने, ग्रेजुएसनमा बोलाउने, त्यो कुराहरू हामीले त्यो पनि यहाँबाट सर्भिस गर्छौँ होइन। देखि लिएर अब यहाँबाट गइसकेपछि सम्पूर्ण सेवाहरू तपाईँको अब कतिपय यहाँबाट अब तपाईँको यहाँबाट गइसकेपछि डिभोर्स केसहरू हुन्छ, कतिको बिहा गर्नुपर्नेहरू हुन्छ, कानुनी कुराहरू धेरै हुन्छ होइन। हामीले सम्पूर्ण कुराहरू स्टुडेन्ट भिसादेखि लिएर अस्ट्रेलियामा गएर सिटिजन।